सबैलाई नमस्कार साथीहरू। आज चाहिँ जुन हामीले मिनिङहरू पढ्दाखेरि पनि उस्तै लाग्ने र सुन्दाखेरि पनि उस्तै उस्तै सुनिने खालको जुन चाहिँ मैले 2000 मिनिङहरू चाहिँ सङ्कलन गरेको छु, जुन चाहिँ हामीले जान्नै पर्ने पनि छ, तर एकैचोटि 2000 मिनिङको भिडियो बनाउँदाखेरि लामो भएकोले मैले चाहिँ यसलाई चाहिँ पार्ट पार्टमा ल्याएको छु र पार्ट 1 र पार्ट 2 को भिडियो त आइसकेको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने पनि कमेन्ट बक्समा गएर हेर्नुहोला, म त्यहाँनिर लिङ्क राखिदिनेछु। स्पेसल्ली आजको यो भिडियो चाहिँ पढ्न नभ्याउने साथीहरूको लागि, हजुरहरूले सुन्नु मात्रै भयो भने पनि यो 2000 मिनिङमध्ये 500 चाहिँ हजुरहरूले त्यसै पनि जान्नुहुनेछ। यदि पढ्नै भ्याउनु भएन भने पनि सुनेकै भरमा पनि, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त अब भिडियोलाई सुरु गरौँ। मुसप्ता। मुसप्ता भनेको चाहिँ के रहेछ त? डराउनु। मुसप्ता भनेको चाहिँ डराउनु है। अब फेरि यस्तै सुनिने अर्को हेरौँ त हामी 2 नम्बरमा। मुगप्ता। मुगप्ता भनेको चाहिँ फेरि के रहेछ त? भारी हुनु। मुगप्ता भनेको चाहिँ भारी हुनु है। अब भारी भएपछि हलुका हुनुलाई पनि के भन्दो रहेछ त्यो पनि जानौँ। खाब्यप्ता। खाब्यप्ता भनेको चाहिँ फेरि के रहेछ त? हलुका हुनु। खाब्यप्ता भनेको चाहिँ के रहेछ त? हलुका हुनु। मुगप्ता भनेको भारी हुनु, मुसप्ता भनेको चाहिँ डराउनु। अब फेरि हामी 4 नम्बरमा हेरौँ। तुगप्ता। तुगप्ता भनेको चाहिँ फेरि के रहेछ त? तातो हुनु। तुगप्ता भनेको चाहिँ फेरि के रहेछ त? तातो हुनु। मुसप्ता, मुगप्ता र तुगप्ता है, सुन्दाखेरि पनि एउटा एउटै सुनिन्छ। अनि खाब्यप्ता भनेको चाहिँ के रहेछ त? हलुका हुनु। अब फेरि हामी 5 नम्बरमा हेरौँ। कुल्दा। कुल्दा भनेको चाहिँ के रहेछ त? तान्नु। कुल्दा भनेको चाहिँ तान्नु। अब फेरि 6 नम्बरमा हेरौँ। मिल्दा। मिल्दा भनेको चाहिँ फेरि घचेड्नु है। कुल्दा भनेको चाहिँ तान्नु, मिल्दा भनेको चाहिँ फेरि के रहेछ त? घचेड्नु। कुल्दा चाहिँ तान्नु, मिल्दा चाहिँ घचेड्नु है। यसरी नै पढ्दा पनि हुन्छ। कुल्दा चाहिँ तान्नु, मिल्दा चाहिँ घचेड्नु है। यो चाहिँ कुल्दा तान्नु, मिल्दा घचेड्नु। अब फेरि 7 नम्बरमा हेरौँ। छाप्ता। छाप्ता भनेको चाहिँ के रहेछ त? समात्नु। छाप्ता भनेको चाहिँ के रहेछ त? समात्नु है। अब फेरि हामी 8 नम्बरमा हेरौँ। थन्जिदा। थन्जिदा भनेको चाहिँ फेरि के रहेछ त? फाल्नु। थन्जिदा भनेको चाहिँ फाल्नु है। छाप्ता भनेको चाहिँ समात्नु र थन्जिदा भनेको चाहिँ के रहेछ त फेरि? फाल्नु है। समात्नु जानिसकेपछि फाल्नु पनि त जान्नु पर्यो होइन त। छाप्ता समात्नु र थन्जिदा फाल्नु। या फेरि हामी 9 नम्बरमा हेरौँ। इगिदा। इगिदा भनेको चाहिँ जित्नु। इगिदा भनेको चाहिँ के रहेछ त? जित्नु। अब फेरि हार्नुलाई चाहिँ के भन्दो रहेछ त? 10 नम्बरमा हेरौँ त। छिदा। छिदा भनेको चाहिँ के रहेछ त? हार्नु। छिदा भनेको चाहिँ हार्नु। इगिदा भनेको चाहिँ जित्नु, फेरि छिदा भनेको चाहिँ के रहेछ त? हार्नु। तर यो छिदाले चाहिँ बोक्नु भन्ने पनि अर्थ लाग्दछ है। छिदा भनेको चाहिँ हार्नु र बोक्नु पनि हुन्छ है। फेरि 11 नम्बरमा हेरौँ। छत्ता। छत्ता भनेको चाहिँ भिज्नु। छत्ता भनेको चाहिँ भिज्नु। यो चाहिँ छाता नभएर भिज्नु भने जस्तो सुनिन्छ, सुन्दाखेरि पनि यसरी याद गर्न पनि सजिलो हुन्छ हामीलाई। छाता नभएर भिज्नु भने जस्तो चाहिँ छत्ता, छत्ता नभएर चाहिँ भिज्नु। छत्ता भनेको चाहिँ के रहेछ त? भिज्नु। छत्ता भिज्नु। अब फेरि हामी 12 नम्बरमा हेरौँ। अब भिजेपछि सुकाउनु पनि पर्यो होइन त। माल्लिदा। माल्लिदा भनेको चाहिँ फेरि के रहेछ त? सुकाउनु। माल्लिदा भनेको चाहिँ सुकाउनु। छत्ता भनेको भिज्नु, छाता नभएर भिज्नु भने जस्तो छत्ता भनेको चाहिँ भिज्नु र फेरि माल्लिदा भनेको चाहिँ के रहेछ त? सुकाउनु। माल्लिदा भनेको चाहिँ सुकाउनु। अब फेरि हामी 13 नम्बरतर्फ हेरौँ। मान्जिदा। मान्जिदा भनेको चाहिँ के रहेछ त? छुनु मुसार्नु। मान्जिदा छुनु मुसार्नु है। तर यो छुनुको चाहिँ अर्को फिसुतान थेदा पनि हुन्छ है। थेदा भनेको पनि छुनु नै हो। मान्जिदा भनेको चाहिँ के रहेछ त? छुनु मुसार्नु। अब फेरि त्यस्तै सुनिने हामी 14 नम्बरमा हेरौँ। माछिदा। माछिदा भनेको चाहिँ के रहेछ त? सिद्ध्याउनु। माछिदा भनेको चाहिँ सिद्ध्याउनु, तर यो चाहिँ खाना खाएर सिद्ध्याउनुमा लाग्छ। मान्जिदा छुनु मुसार्नु, माछिदा सिद्ध्याउनु है। अब फेरि हामी 15 नम्बरमा हेरौँ। खुरुदा। खुरुदा भनेको चाहिँ के रहेछ त? गुड्नु। खुरुदा भनेको चाहिँ गुड्नु है। खुरुदा भनेको चाहिँ के रहेछ त? गुड्नु। अब फेरि त्यस्तै सुनिने हेरौँ अर्को 16 नम्बरमा। खुरिदा। खुरिदा भनेको चाहिँ फेरि के रहेछ त? चित्र कोर्नु। खुरिदा भनेको चाहिँ चित्र कोर्नु। यो दुईटा त एउटै सुनिन्छ है।
एकदम ध्यान दिनुहोला। खुरुदा, खुरुदा भनेको चाहिँ के रहेछ त? गुड्नु। फेरि खुरिदा भनेको चाहिँ के रहेछ त? चित्र कोर्नु। अब फेरि हामी 17 नम्बरमा हेरौँ। कुजित्ता, कुजित्ता भनेको चाहिँ के रहेछ त? गाली गर्नु अथवा सराप्नु है। कुजित्ता भनेको चाहिँ के रहेछ त? गाली गर्नु अथवा सराप्नु। तर यो गाली गर्नुको चाहिँ अर्को फिसुतान योकादा पनि हुन्छ है। योकादा भनेको पनि गाली गर्नु नै हो। कुजित्ता भनेको के रहेछ त? गाली गर्नु अथवा सराप्नु। अब फेरि हामी अर्कोतर्फ हेरौँ। अहिलेसम्म मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है। अब फेरि हामी 18 नम्बरमा हेरौँ। सामखिदा, सामखिदा भनेको चाहिँ के रहेछ त? निल्नु। सामखिदा भनेको चाहिँ निल्नु। अब फेरि 19 नम्बरमा हेरौँ। खर्यप्ता, खर्यप्ता भनेको चाहिँ के रहेछ त? चिलाउनु। खर्यप्ता भनेको चाहिँ चिलाउनु। अब फेरि हामी यो खर्यप्ता जस्तै सुनिने अर्कोलाई पनि हेरिहालौँ, एकदम झुकिन्छ यसले पनि। अर्यप्ता, अर्यप्ता भनेको चाहिँ फेरि के रहेछ त? गाह्रो हुनु है। अर्यप्ता भनेको चाहिँ के रहेछ त? गाह्रो हुनु। खर्यप्ता भनेको चिलाउनु, चिलाएपछि के हुन्छ त? गाह्रो हुन्छ। अनि फेरि गाह्रो हुनुलाई चाहिँ के भन्दो रहेछ त? अर्यप्ता। खर्यप्ता भनेको चिलाउनु, अर्यप्ता भनेको गाह्रो हुनु। फुछिदा, फुछिदा भनेको चाहिँ के रहेछ त? टाँस्नु। फुछिदा भनेको चाहिँ टाँस्नु। यो फुछिदा चाहिँ अर्को पनि एउटा फुछिदा हुन्छ। यो चाहिँ जुन थ लगत्तै चाहिँ स्वरवर्ण आएर चाहिँ थको उच्चारण चाहिँ छ भएको छ, त्यही भएर यो फुछिदा भएको छ। यो फुछिदा भनेको चाहिँ के रहेछ त? टाँस्नु। अब फेरि अर्को 22 नम्बरमा पनि हेरिहालौँ। यहाँ पनि के छ त? फुछिदा। यो पनि के हो त? फुछिदा। यसको चाहिँ फुको लगत्तै चाहिँ के आएको छ त? छ नै आएर चाहिँ छ र इ आएर चाहिँ के भएको छ त? फुछिदा भएको छ। र यो फुछिदा भनेको चाहिँ के रहेछ त? चिठी पठाउनु अर्थात् हुलाक मार्फत केही कागजपत्रहरू पठाउनु। यो फुछिदा भनेको चाहिँ के रहेछ त? चिठी पठाउनु अथवा हुलाक मार्फत केही पठाउनु। एउटा फुछिदा टाँस्नु र अर्को फुछिदा के रहेछ त? चिठी पठाउनु। अब फेरि हामी 23 नम्बरमा हेरौँ। खिप्सु आधा, खिप्सु आधा भनेको चाहिँ प्लस्टर गर्नु। यो एकदम इम्पोर्टेन्ट मिनिङ हो है, याद राख्नुहोला। खिप्सु आधा भनेको चाहिँ के रहेछ त? प्लस्टर गर्नु। खिप्सु आधा भनेको चाहिँ प्लस्टर गर्नु। थाछिदा, थाछिदा भनेको चाहिँ के रहेछ त? फेरि चोट लाग्नु। थाछिदा भनेको चाहिँ चोट लाग्नु। अब फेरि चोट लागेपछि निको हुनुलाई चाहिँ के भन्दो रहेछ त? नात्ता। नात्ता भनेको चाहिँ फेरि के रहेछ त? निको हुनु। नात्ता भनेको चाहिँ निको हुनु है। थाछिदा भनेको चाहिँ चोट लाग्नु र चोट लागेपछि निको पनि हुनु पर्यो र निको हुनुलाई चाहिँ के रहेछ त? नात्ता। अब फेरि हामी 26 नम्बरमा हेरौँ। वानादा, वानादा भनेको चाहिँ के रहेछ त? रिसाउनु। वानादा भनेको चाहिँ रिसाउनु है। अब फेरि हामी 27 नम्बरमा हेरौँ। मान्दुल्दा, मान्दुल्दा भनेको चाहिँ के रहेछ त? बनाउनु। मान्दुल्दा भनेको चाहिँ बनाउनु। एकदम इम्पोर्टेन्ट मिनिङहरू हो, याद राख्नुहोला। मुनजिदा, मुनजिदा भनेको चाहिँ के रहेछ त? भत्कनु अथवा ढल्नु। घरहरू चाहिँ भत्कनु अथवा ढल्नु है। मुनजिदा, मुनजिदा भनेको चाहिँ के रहेछ त? भत्कनु अथवा ढल्नु। अब फेरि अर्को हेरौँ हामी 29 नम्बरमा। नमजिदा, जिदा भनेको चाहिँ लड्नु है। यो चाहिँ नमजिदा भनेको चाहिँ के रहेछ त? लड्नु। मानिसहरू लडिन्छ नि हो। नमजिदा भनेको चाहिँ के रहेछ त? लड्नु। अब 30मा हेरौँ। छल अथवा साछल, छल अथवा साछल भनेको चाहिँ के रहेछ त? गुम्बा। छल अथवा साछल भनेको चाहिँ गुम्बा। अब फेरि तल 31 नम्बरमा हेर्नुहोस्। छलादा, छलादा भनेको चाहिँ ढोग्नु है। छल भनेको चाहिँ गुम्बा र ढोग्ने चाहिँ कहाँ हो त? गएर गुम्बामा गएर ढोगिन्छ। त्यही भएर चाहिँ छलमा चाहिँ आधा लाउने बित्तिकै चाहिँ के भयो त? फेरि ढोग्नु है। छलादा भनेको चाहिँ ढोग्नु। मोल्दा, मोल्दा भनेको चाहिँ फेरि के रहेछ त? टोक्नु। मोल्दा भनेको चाहिँ टोक्नु। मोल्दा भनेको चाहिँ टोक्नु। अब फेरि चपाउनुलाई चाहिँ के भन्दो रहेछ त? सिप्ता। चपाउनुलाई चाहिँ के भन्दो रहेछ त? सिप्ता। सिप्ता भनेको चाहिँ चपाउनु। अर्को सिङ्गल कन्सोनेन्टवाला सिप्ता पनि हुन्छ, जुन चाहिँ तल चाहिँ रियल फ नै झुन्डेर चाहिँ सिप्ता भएको हुन्छ। त्यो चाहिँ त्यसले चाहिँ चाहनु भन्ने चाहिँ अर्थ दिन्छ है। तर चाहनु भनेको चाहिँ ओनादा पनि भनिन्छ चाहनुलाई। सिप्ता भनेको चाहिँ के रहेछ त? चपाउनु।
अब फेरि 34 नम्बरमा हेरौँ। सिक्ता। सिक्ता भनेको चाहिँ फेरि के रहेछ त? चिच्याउनु। सिक्ता भनेको चाहिँ चिच्याउनु। सिप्ता भनेको चाहिँ चपाउनु, फेरि सिक्ता भनेको चाहिँ के रहेछ त? चिच्याउनु। उस्तै उस्तै सुनिन्छ। र यो चिच्याउनु, रुनु चिच्याउनु चाहिँ उल्दा छिरुदा पनि भन्छ है, त्यसले पनि रुनु चिच्याउनु नै अर्थ दिन्छ। ल त अब हामी अर्कोतर्फ हेरौँ फेरि। साथीहरू, भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले कसैले पनि स्किप नगरिकन हेर्नुहोला। अब फेरि हामी 35 नम्बरमा हेरौँ। छामगिदा। छामगिदा भनेको चाहिँ डुबाउनु। छामगिदा भनेको चाहिँ डुबाउनु है। अब फेरि 36 नम्बरमा हेर्नुहोस्। छामगुदा। छामगुदा भनेको चाहिँ के रहेछ त? ताल्चा मार्नु अथवा बन्द गर्नु है। सुन्दा पनि एउटा एउटै सुनिन्छ। छामगिदा भनेको डुबाउनु, छामगुदा भनेको चाहिँ फेरि के रहेछ त? ताल्चा मार्नु अथवा बन्द गर्नु। अब फेरि 37 नम्बरमा हेरौँ। थेदा। थेदा भनेको चाहिँ के रहेछ त? छुनु। थेदा भनेको चाहिँ के रहेछ त? छुनु। अघि नै पनि हामीले यसको फिसोदान पनि पढिसकेको छौँ, मान्जिदा भनेर। मान्जिदा भनेको पनि छुनु मुसार्नु भनेर, र थेदा भनेको पनि के रहेछ त? छुनु मुसार्नु नै हो। यसले पनि छुनु नै भन्ने अर्थ दिन्छ। अब 38 नम्बरमा हेरौँ। थेउदा। थेउदा भनेको चाहिँ के रहेछ त? पोल्नु। थेउदा भनेको चाहिँ पोल्नु अथवा तताउनु है। थेउदा भनेको चाहिँ के रहेछ त? पोल्नु अथवा तताउनु। यी दुईटालाई चाहिँ सम्झिन पनि सजिलो छ। थेदा छुनु, थेउदा पोल्नु तताउनु। थेदा थेउदा होइन त? थेदा भनेको छुनु, थेउदा भनेको के हो त? पोल्नु है। अब फेरि हामी 39 नम्बरमा हेरौँ। थाल्दा। थाल्दा भनेको चाहिँ के रहेछ त? गुलियो हुनु अथवा तौलिनु है। के रहेछ त? गुलियो हुनु अथवा तौलिनु। थाल्दा भनेको चाहिँ के रहेछ त? गुलियो हुनु अथवा तौलिनु। अब फेरि 40 नम्बरमा हेरौँ। साल्दा। साल्दा भनेको चाहिँ के रहेछ त? बसोबास गर्नु। साल्दा भनेको चाहिँ बसोबास गर्नु। यो चाहिँ पहिलेदेखि नै ती अब थायी बसोबास भनौँ न, ती जन्मेर ती मरिन्जेलसम्म बसोबास गर्ने खालको बसोबासलाई चाहिँ के भनिन्छ त? साल्दा भनिन्छ है। अब फेरि हामी 41 नम्बरमा हेरौँ। केदा। केदा भनेको चाहिँ के रहेछ त? टुट्नु फुट्नु। केदा भनेको चाहिँ के रहेछ त? टुट्नु फुट्नु। अब फेरि त्यस्तै हेरौँ। केदा केजिदा। केजिदा भनेको चाहिँ फेरि के रहेछ त? त्यो पनि टुट्नु फुट्नु। केदा अथवा केजिदा सम्झिँदा पनि सजिलो छ। केदा केजिदा, केदा केजिदा भनेको चाहिँ के रहेछ त? टुट्नु फुट्नु। केदा केजिदा है, सम्झिन पनि सजिलो छ। यी दुवै मिनिङले चाहिँ एउटै अर्थ दिने भएकोले दुवैलाई एकै साथमा राखेर पढ्नु पनि होला है। केदा केजिदा भनेको चाहिँ के हो त? टुट्नु फुट्नु है। यसरी पढ्नु भने सजिलो पनि हुन्छ, दुईटै फिसुतानहरू पनि हुन्। अब फेरि हामी 43 नम्बरमा हेरौँ। नोप्ता। नोप्ता भनेको चाहिँ के रहेछ त? अल्को हुनु। नोप्ता भनेको चाहिँ अग्लो हुनु है। यो अग्लो हुनु चाहिँ खुदा पनि भनिन्छ है। खुदा भनेको पनि अग्लो हुनु, जुन चाहिँ हाम्रो मुस्लिम समुदायले चाहिँ खुदा भनेर चाहिँ जुन सम्बोधन गर्छन् आफ्नो गडलाई, हो त्यही खुदा भनेको चाहिँ के रहेछ त? अल्को हुनु। खुदा भनेको पनि अल्को हुनु, नोप्ता भनेको पनि अल्को हुनु। फेरि अब त्यस्तै सुनिने अर्को पनि मिनिङ हेरिहालौँ। नुप्ता। नुप्ता भनेको चाहिँ फेरि के रहेछ त? ढल्कनु अथवा पल्टनु। नुप्ता भनेको चाहिँ ढल्किनु अथवा पल्टनु, खाटमा गएर ढल्किनु पल्टिनुलाई चाहिँ के भन्दो रहेछ त? नुप्ता। नोप्ता भनेको चाहिँ फेरि के रहेछ त? अल्को हुनु। सुन्दाखेरि पनि एउटै सुनिन्छ, त्यसैले दुईटालाई सँगै नै राखेर पढ्नु होला सकेसम्म। त्यसरी पढ्नु भने चाहिँ लामो समयसम्म याद हुन्छ। अब फेरि 45 नम्बरमा हेरौँ। सित्ता। सित्ता भनेको चाहिँ के रहेछ त? धुनु पखाल्नु। सित्ता भनेको चाहिँ के रहेछ त? धुनु अथवा पखाल्नु। अब फेरि 46 नम्बरमा हेरौँ। चित्ता। चित्ता भनेको चाहिँ फेरि के रहेछ त? च्यात्नु। चित्ता भनेको चाहिँ च्यात्नु। सित्ता चित्ता है। सित्ता भनेको चाहिँ धुनु पखाल्नु, चित्ता भनेको चाहिँ च्यात्नु। सुन्दा पनि एउटा एउटै छ, पढ्दा पनि यसरी नै पढ्नु होला। सित्ता धुनु पखाल्नु, चित्ता च्यात्नु है। अब फेरि हामी 47 नम्बरमा हेरौँ। इक्ता। इक्ता भनेको चाहिँ फेरि के रहेछ त? पाक्नु अथवा बानी पर्नु। इक्ता भनेको चाहिँ के रहेछ त? पाक्नु अथवा बानी पर्नु। यो ग झुन्डेको इक्ता चाहिँ के रहेछ त? पाक्नु अथवा बानी पर्नु है। सित्ता भनेको धुनु पखाल्नु, चित्ता भनेको च्यात्नु, फेरि इक्ता भनेको चाहिँ पाक्नु अथवा बानी पर्नु। अर्को पनि फेरि यो चाहिँ र र ग झुन्डेको इक्ता। यो इक्ता भनेको चाहिँ फेरि के रहेछ त? पढ्नु। सिङ्गल ग वाला इक्ता चाहिँ पाक्नु र र र ग डबल कन्सोनेन्ट चाहिँ झुन्डेको चाहिँ इक्ता चाहिँ फेरि के रहेछ त? पढ्नु है। त्यही यो दुईटालाई पनि याद राख्नु होला, नत्र फेरि यो इक्ता भनेको नि पढ्नु नै भन्ने सम्झिनु होला। अब फेरि हामी 49 नम्बरमा हेरौँ। थरिक्ता। थरिक्ता भनेको चाहिँ के रहेछ त? काँचो हुनु अथवा कम पाक्नु। थरिक्ता भनेको चाहिँ के रहेछ त? काँचो हुनु अथवा कम पाक्नु। यसको पनि अगाडि चाहिँ थल छ र पछाडि चाहिँ के छ त? इक्ता नै छ है। तर यो जुन ल चाहिँ झुन्डेर आएको छ त्यसको चाहिँ लगत्तै स्वरवर्ण भएकोले चाहिँ त्यो ललाई चाहिँ र उच्चारण गर्नुपर्ने भएकोले चाहिँ यो के भयो त? थरिक्ता। थरिक्ता भनेको चाहिँ के रहेछ त? काँचो हुनु अथवा कम पाक्नु है। इक्ता भनेको पाक्नु, बानी पर्नु, जुन ग मात्रै झुन्डेको छ, र डबल कन्सोनेन्टवाला इक्ता चाहिँ के भयो त फेरि? पढ्नु। र थरिक्ता भनेको चाहिँ फेरि के रहेछ त? काँचो हुनु अथवा कम पाक्नु। अब फेरि हामी अर्कोतर्फ हेरौँ।
थाक। थाक भनेको चाहिँ के रहेछ त? कुखुरा। थाक भनेको चाहिँ कुखुरा। यो थाकमा चाहिँ के झुन्डेको छ त? र र ग झुन्डेर चाहिँ यो थाक बनेको छ है त। अब फेरि हेर्नु त्यहाँ 51 नम्बरमा थाक्ता। थाक्ता भनेको चाहिँ के हो त? पुछ्नु। थाक्ता भनेको चाहिँ पुछ्नु। थाक भनेको चाहिँ कुखुरा र थाक्ता भनेको चाहिँ पुछ्नु है। यो चाहिँ एकदम याद राख्नु होला कुन थाक चाहिँ भनेर, किनकि यो पछि चाहिँ हामीले सेन्टेन्स बनाउँदाखेरि चाहिँ यो पछाडिको जुन दा छ त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ र त्यो हटाइसकेपछि त के भयो त? दुइटै थाक थाक जस्तो भयो होइन त। त्यही भएर यस्तो कुराहरूमा झुकिन्छ। त्यही भएर अहिलेदेखि नै र र ग झुन्डेको थाक भनेको चाहिँ कुखुरा भनेर सम्झनु होला। अब फेरि 52 नम्बरमा हेरौँ। फिदा। फिदा भनेको चाहिँ फुल फुल्नु। फिदा भनेको चाहिँ के रहेछ त? फुल फुल्नु है। यो फिदा भन्ने शब्द त हामी सबैलाई थाहा पनि छ। ओहो यो त कस्तो फिदा भएछ भन्ने जस्तो चाहिँ, यस्तो फिदा चाहिँ जुन हिन्दीमा छ नि, हो त फिदा भन्ने बित्तिकै चाहिँ अब चाहिँ सम्झिनुहोस् कि फुल फुल्नु होइन त। कसैसँग फिदा भएपछि अनि मनमा फुल फुले जस्तै चाहिँ के हो त? फिदा भनेको चाहिँ फुल फुल्नु। अब फेरि त्यस्तै सुनिने अर्को पनि हेरिहालौँ। फ्यदा। फ्यदा भनेको चाहिँ फेरि के रहेछ त? फिजाउनु। फ्यदा भनेको चाहिँ फिजाउनु है। फिदा भनेको चाहिँ फुल फुल्नु र फ्यदा भनेको चाहिँ फिजाउनु है। सुन्दा पनि एउटा एउटै सुनिन्छ, यसलाई पनि सँगै राखेर पढ्नु होला। अब फेरि हामी 54 नम्बरमा हेरौँ।
इत्ता। इत्ता भनेको चाहिँ के रहेछ त? जोड्नु। इत्ता भनेको चाहिँ जोड्नु, तर के वाला इत्ता? जसमा चाहिँ सिङ्गल कन्सोनेन्टवाला स झुन्डेको छ त्यो चाहिँ के भयो त? जोड्नु। इत्ता भनेको चाहिँ जोड्नु। अब फेरि हेर्नुहोस् तल 55 नम्बरमा, यहाँ चाहिँ फेरि के झुन्डेको छ त? डबल कन्सोनेन्टवाला स झुन्डेर चाहिँ इत्ता भएको छ। र यो इत्ता भनेको चाहिँ के रहेछ त? छ अथवा हुनु है। डबल कन्सोनेन्टवाला स झुन्डेको चाहिँ इत्ता चाहिँ के रहेछ त? छ अथवा हुनु। सिङ्गल कन्सोनेन्टवाला स झुन्डेको इत्ता चाहिँ फेरि जोड्नु। अब फेरि 56मा हेरौँ। यो पनि के हो त फेरि? इत्ता, तर यसमा चाहिँ के झुन्डेको छ त? ज झुन्डेको छ। ज झुन्डेर बनेको इत्ता चाहिँ के रहेछ त? बिर्सनु। ज झुन्डेर बनेको इत्ता चाहिँ फेरि के रहेछ त? बिर्सनु है। सिङ्गल स झुन्डेको इत्ता जोड्नु, डबल कन्सोनेन्टवाला स झुन्डेको इत्ता छ अथवा हुनु र ज झुन्डेको इत्ता चाहिँ के हो त? बिर्सनु। अब फेरि हामी त्यहाँ तल हेरौँ। छिउदा। छिउदा भनेको चाहिँ के रहेछ त? मेटाउनु। छिउदा भनेको चाहिँ मेटाउनु। र अर्को पनि हेरौँ के छ त? छिउदा नै छ। र यो छिउदा भनेको चाहिँ के रहेछ त? हटाउनु। यो छिउदा भनेको चाहिँ हटाउनु है। ज चाहिँ अगाडि आएर जुन छ बनेर चाहिँ छि भएको छ, यो छिउदा चाहिँ के हो त? मेटाउनु। र रियल छवाला छिउदा चाहिँ के रहेछ त? हटाउनु। यो दुईटा चाहिँ फिसुतान पनि हुने, यिनीहरूलाई चाहिँ फिसुतानमा पनि हामी लेख्न सकिन्छ। अब फेरि हामी 59 नम्बरमा हेरौँ। सेउदा। सेउदा भनेको चाहिँ के रहेछ त? उभ्याउनु, खडा गर्नु अथवा स्थापना गर्नु। सेउदा भनेको चाहिँ के रहेछ त? उभ्याउनु, खडा गर्नु, स्थापना गर्नु है। अब फेरि त्यस्तै सुनिने अर्को 60 नम्बरमा हेरौँ। साउदा। साउदा भनेको चाहिँ फेरि के रहेछ त? झगडा गर्नु। साउदा भनेको चाहिँ झगडा गर्नु। सेउदा भनेको चाहिँ उभ्याउनु, खडा गर्नु, स्थापना गर्नु। अनि फेरि साउदा भनेको चाहिँ के रहेछ त? झगडा गर्नु।
साउदा भनेको चाहिँ झगडा गर्नु। अब फेरि हामी 61 नम्बरमा हेरौँ।
माजु छिदा। माजु छिदा भनेको चाहिँ के रहेछ त? भेटिनु। माजु छिदा भनेको चाहिँ के रहेछ त? भेटिनु। र यो भेट्नुलाई चाहिँ मान्नादा पनि भनिन्छ है। मान्नादा भनेको पनि के हो त? भेट्नु। माजु छिदा भनेको चाहिँ के रहेछ त? भेटिनु। अब फेरि हामी 62 नम्बरमा हेरौँ। खुत्ता। खुत्ता भनेको चाहिँ के रहेछ त? कोर्नु। खुत्ता भनेको चाहिँ कोर्नु। र यो कोर्नुलाई चाहिँ खुरिदा पनि भनिन्छ है। खुरिदा भनेको पनि कोर्नु र खुत्ता भनेको पनि के रहेछ त? कोर्नु। खुरीमूल खुरिदा चित्र कोर्नु है। खुत्ता भनेको पनि कोर्नु र खुरिदा भनेको पनि कोर्नु। अब फेरि हामी 63 नम्बरमा हेरौँ। फाल्दा। फाल्दा भनेको चाहिँ के रहेछ त? बेच्नु। फाल्दा भनेको चाहिँ बेच्नु। तर रियल फवाला फाल्दा चाहिँ के हो त? बेच्नु। जुन रियल फ चाहिँ अगाडि आएर चाहिँ फाल्दा भएको छ, यो फाल्दा भनेको चाहिँ के रहेछ त? बेच्नु। फेरि 64 नम्बरमा हेरौँ, यहाँ पनि के छ त? फाल्दै छ। र यो फाल्दा भनेको चाहिँ के रहेछ त? दल्नु अथवा घस्नु। यो जुन ब चाहिँ अगाडि आएर चाहिँ फ भएर चाहिँ फाल्दा भएको छ, यो फाल्दा चाहिँ फेरि के रहेछ त? दल्नु अथवा घस्नु। रियल फवाला फाल्दा बेच्नु र बवाला फाल्दा चाहिँ के रहेछ त? दल्नु अथवा घस्नु।
अब फेरि हामी 65 नम्बरमा हेरौँ त, यो पनि सुन्दा उस्तै सुनिन्छ। यसमा चाहिँ के छ त? फल्दा। फल्दा भनेको चाहिँ फेरि के रहेछ त? कमाउनु। फल्दा भनेको चाहिँ कमाउनु। रियल फवाला फाल्दा बेच्नु, ब चाहिँ अगाडि आएर भएको फाल्दा चाहिँ दल्नु अथवा घस्नु र फल्दा, फल्दा चाहिँ के रहेछ त? कमाउनु। फल्दा भनेको चाहिँ फेरि कमाउनु। अथवा फेरि हामी अर्कोतर्फ हेरौँ। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र यो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। र आजको भिडियो इम्पोर्टेन्ट भएकोले अन्तिमसम्मै रहनुहोला। यो 2000 मिनिङमा चाहिँ हजुरहरू कोही पनि नछुट्नुहोस् है। ल अब अर्कोतिर हेरौँ। फेरि त्यहाँ 66 नम्बरमा हेरौँ। सित्ता। सित्ता भनेको चाहिँ के रहेछ त? लोड गर्नु। सित्ता भनेको चाहिँ लोड गर्नु है। फेरि यो अनलोड गर्नुलाई चाहिँ नेरिदा भनिन्छ है। नेरिदा भनेको चाहिँ अनलोड गर्नु। यो पनि हजुरहरूले सम्झाउनु होला, नत्र कहीँ टिपेर राखिराख्नु होला यदि थाहा छैन भने। थाहा छ भने पनि हजुरहरूलाई रिभिजन भयो। सित्ता भनेको चाहिँ के रहेछ त? लोड गर्नु। अब फेरि त्यही सित्ताको अगाडि चाहिँ म थपेर चाहिँ म सित्ता। म सित्ता भनेको चाहिँ के रहेछ त? फेरि ह्यान्डसम हुनु। म सित्ता भनेको चाहिँ के रहेछ त? फेरि ह्यान्डसम हुनु है। त्यही सित्ताको चाहिँ अगाडि म थपेर सम्झिनुहोस्। सित्ता भनेको चाहिँ लोड गर्नु, फेरि म सित्ता भनेको चाहिँ के रहेछ त? ह्यान्डसम हुनु। अब 68 नम्बरमा हेरौँ। इप्ता। इप्ता भनेको चाहिँ के रहेछ त? कपडा लगाउनु। इप्ता भनेको चाहिँ कपडा लगाउनु। अब फेरि हामी 69मा हेरौँ। सिन्ता। सिन्ता भनेको चाहिँ के रहेछ त? फेरि जुत्ता चप्पल लगाउनु। इप्ता भनेको चाहिँ कपडा लगाउनु, सिन्ता भनेको चाहिँ के रहेछ त? फेरि जुत्ता चप्पल लगाउनु है। यो अब हामी त जेलाई पनि अब लगाउनु लगाउनु मात्रै भनिन्छ, तर यिनीहरूले चाहिँ जुत्ता चप्पल लगाउँदा चाहिँ सिन्ताको प्रयोग गर्दछन् र कपडाहरू लगाउँदा चाहिँ इप्ताको प्रयोग गर्ने गर्दछन्। अब फेरि हामी 70 नम्बरमा हेरौँ। सुदा। सुदा भनेको चाहिँ के रहेछ त? लेख्नु, तिताउनु अथवा प्रयोग गर्नु। सुदा भनेको चाहिँ के रहेछ त? लेख्नु, तिताउनु अथवा प्रयोग गर्नु। अब यही सुदा जस्तै सुनिने अर्को पनि हामी हेरिहालौँ, जसले सुन्दाखेरि पनि एकदम हामीलाई कन्फ्युज बनाउँछ। सुल्दा। सुल्दा भनेको चाहिँ के रहेछ त? बढार्नु अथवा केही कुराहरू सोर्नु है। सुल्दा भनेको चाहिँ फेरि के रहेछ त? बढार्नु अथवा केही कुराहरू सोर्नु। सुदा भनेको चाहिँ लेख्नु, तिताउनु, प्रयोग गर्नु र फेरि सुल्दा भनेको चाहिँ के रहेछ त? बढार्नु अथवा सोर्नु। अब फेरि 72 नम्बरमा हेरौँ। छुप्ता। छुप्ता भनेको चाहिँ के रहेछ त? जाडो हुनु। छुप्ता भनेको चाहिँ जाडो हुनु। अब फेरि सेमै सुनिने एकदम। हेर्नुहोस् त अर्को के छ त? छोप्ता। छोप्ता भनेको चाहिँ फेरि के रहेछ त? साँगुरो हुनु। छुप्ता भनेको चाहिँ जाडो हुनु, छोप्ता भनेको चाहिँ साँगुरो हुनु है। अब फेरि हामी 74 नम्बरमा हेरौँ। नल्दा। नल्दा भनेको चाहिँ के रहेछ त? फराकिलो हुनु। नल्दा भनेको चाहिँ फराकिलो हुनु। नल्दा भनेको चाहिँ फराकिलो हुनु। साङ्याङ हादा। साङ्याङ हादा भनेको चाहिँ के रहेछ त? प्रदर्शन गर्नु। यो चाहिँ कता कता चाहिँ सायोङ हादा भने जस्तो पनि सुनिन्छ है। सायोङ हादा भनेको चाहिँ प्रयोग गर्नु र यो चाहिँ त्यस्तै त्यस्तै सुनिने भएकोले सुन्दाखेरि चाहिँ झुकिन सक्नुहुन्छ भनेर मैले हजुरहरूलाई भनेको।
साङयङ हादा भनेको चाहिँ के रहेछ त? प्रदर्शन गर्नु। साङयङ हादा प्रदर्शन गर्नु है। यहाँ तल मैले दिएको छु। 76 नम्बरमा हेरौँ त। सायङ आधा। सायङ आधा भनेको चाहिँ के रहेछ त? प्रयोग गर्नु। साङयङ आधा भनेको चाहिँ प्रदर्शन गर्नु, सायङ आधा भनेको चाहिँ फेरि प्रयोग गर्नु। अब फेरि हामी 77 नम्बरमा हेरौँ। पाजिदा। पाजिदा भनेको चाहिँ के रहेछ त? खस्नु। पाजिदा भनेको चाहिँ खस्नु। पाजिदा भनेको चाहिँ खस्नु। फेरि पालिदा भनेको चाहिँ के रहेछ त? छिटो हुनु। पालिदा भनेको चाहिँ छिटो हुनु, पाजिदा भनेको चाहिँ खस्नु है। यो पनि कता कता एउटै सुनिन्छ र सम्झिन पनि एकदम सजिलो छ।
फेरि हामी 79मा हेरौँ। खियकादा। खियकादा भनेको चाहिँ के रहेछ त? सम्झनु। खियकादा भनेको चाहिँ सम्झनु। अघि हामीले इक्ता भनेको बिर्सनु भनेर पढिसकेको छौँ, जुन जवाला इत्ता, त्यो इत्ता भनेको चाहिँ के हो त? बिर्सनु। र खियकादा भनेको चाहिँ के रहेछ त? सम्झनु। खियकादा भनेको चाहिँ सम्झनु। यी दुईटा चाहिँ फान्देमाल हुन्, जुन विपरीत अर्थ। अब फेरि हामी 80 नम्बरमा हेरौँ। मालहादा। मालहादा भनेको चाहिँ भन्नु अथवा कुरा गर्नु। मालहादा भनेको चाहिँ भन्नु अथवा कुरा गर्नु। माल भनेको चाहिँ घोडा, भाषा, कुरा, अन्त्य भनेर हामीले पढिसकेका छौँ। हो, त्यही मालमा चाहिँ हादा लागेर चाहिँ के भयो त? माल भनेको कुरा, हादा भनेको गर्नु, कुरा गर्नु अथवा भन्नु है। अब फेरि हामी 81 नम्बरमा हेरौँ। छाप्दा मादा। छाप्दा मादा भनेको चाहिँ के रहेछ त? गफ गर्नु। छाप्दा मादा भनेको चाहिँ फेरि गफ गर्नु। मालादा भनेको पनि कुरा गर्नु, भन्नु, र फेरि छाप्दा मादा भनेको चाहिँ के रहेछ त? गफ गर्नु। यिनीहरू पनि फिसुता नै हुन्, त्यही भएर इम्पोर्टेन्ट छन्, याद राख्नुहोला। छाप्दा मादा भनेको चाहिँ गफ गर्नु। ल त फेरि हामी अर्कोतर्फ हेरौँ।
सोबी हादा। सोबी हादा भनेको चाहिँ के रहेछ त? खर्च गर्नु। सोबी हादा भनेको चाहिँ खर्च गर्नु। अब आउने मिनिङहरू चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरू छन्। यिनीहरू चाहिँ उस्तै उस्तै लाग्ने भन्दा पनि एकदमै पढ्नको लागि, हरेक कुराको लागि चाहिँ पछि किताबहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट मिनिङ हो, त्यही भएर ध्यान दिनुहोला। सोबी हादा भनेको चाहिँ के रहेछ त? खर्च गर्नु है। खिपुदा भनेको चाहिँ के रहेछ त? खुसी हुनु। खिपुदा भनेको चाहिँ खुसी हुनु। सोबी आधा भनेको खर्च गर्नु, खिपुदा भनेको खुसी हुनु, र खुसी हुनुलाई चाहिँ अर्को के पनि भन्दो रहेछ त? हेङबोक हादा। हेङबोक हादा भनेको पनि के हो त? खुसी हुनु है। खिपुदा भनेको पनि खुसी हुनु, हेङबोक हादा भनेको पनि खुसी हुनु। यी दुईटा पनि के हुन् त? फिसुतान हुन्। अब फेरि हामी 85 नम्बरमा हेरौँ। उन्सोङ हादा। उन्सोङ हादा भनेको चाहिँ के रहेछ त? ओसार्नु। उन्सोङ हादा भनेको चाहिँ ओसार्नु है। यो चाहिँ सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरू हुन्, त्यही भएर ध्यान दिनुहोला। उन्सोङ हादा भनेको चाहिँ ओसार्नु है। सिजाक हादा भनेको चाहिँ सुरु गर्नु। सिजाक हादा भनेको चाहिँ के रहेछ त फेरि? सुरु गर्नु। सिजाक हादा भनेको चाहिँ सुरु गर्नु। सिजाक भनेको चाहिँ सुरु, हादा भनेको गर्नु। खिचिमादा। खिचिमादा भनेको चाहिँ के रहेछ त? खोकी लाग्नु। खिचिमादा भनेको चाहिँ खोकी लाग्नु है। खिचिमादा भनेको चाहिँ खोकी लाग्नु। अब फेरि 88मा हेरौँ। सिल्सु आधा। सिल्सु आधा भनेको चाहिँ गल्ती गर्नु। सिल्सु आधा भनेको चाहिँ गल्ती गर्नु है। यहाँ अर्को पनि सिल्सु आधा नै भएछ, दुईटा गल्ती गर्नु गल्ती गर्नु भएछ। यत्रो दुई दुईवटा छ। अब चाहिँ यो गल्ती गर्नु भनेर चाहिँ नबिर्सिनु है, सिल्सु आधा भनेको चाहिँ गल्ती गर्नु हो भनेर चाहिँ। अब फेरि 90 नम्बरमा हेरौँ। कुजित्ता। कुजित्ता भनेको चाहिँ गाली गर्नु। सिल्सु आधा गल्ती गर्नु, गल्ती गरेपछि के हुन्छ त? गाली खाइन्छ होइन त। कुजित्ता भनेको चाहिँ गाली गर्नु है। कुजित्ता भनेको चाहिँ गाली गर्नु। र यो गाली गर्नुको चाहिँ अर्को फिसतान पनि हुन्छ, यो कादा भन्ने। यो कादा भनेको पनि गाली गर्नु, कुजित्ता भनेको पनि गाली गर्नु। अब फेरि 91 नम्बरमा हेरौँ। एगुम हादा। एगुम हादा भनेको चाहिँ के रहेछ त? पैसा जम्मा गर्नु। एगुम हादा भनेको चाहिँ पैसा जम्मा गर्नु। अब फेरि हामी 92 नम्बरमा हेरौँ। थो आधा। थो आधा भनेको चाहिँ के रहेछ त? छाद्नु। थो आधा भनेको चाहिँ छाद्नु है। अब फेरि हामी 93 मा हेरौँ। छिबोल आधा। छिबोल आधा भनेको चाहिँ तिर्नु। छिबोल आधा भनेको चाहिँ तिर्नु।
केही कुराहरू चाहिँ अर्काको तिर्नुलाई चाहिँ के भन्दो रहेछ त? छिबोल हादा। छिबोल हादा भनेको चाहिँ तिर्नु। अब फेरि हामी 94 नम्बरमा खम्सारुल फात्ता। खम्सारुल फात्ता भनेको चाहिँ के रहेछ त? जचाउनु। खम्सारुल फात्ता भनेको चाहिँ जचाउनु। यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ हो, याद राख्नु होला। खम्सारुल फात्ता भनेको चाहिँ के रहेछ त? जचाउनु। ल त साथीहरू, आजलाई यति नै र फेरि भोलि म यसको पार्ट 4 पनि लिएर आउनेछु। र हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने त्यो पनि गर्नुहोला, ताकि अब मैले हाल्ने भिडियो चाहिँ सबैभन्दा सुरुमा तपाईँलाई आओस्। ल त साथीहरू, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबैजनालाई खामसाहाम्निदा। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।
Subscribe now.